दर्शकवृन्द स्वागत छ। यतिखेर हामी प्रकाश भुजेल जो झाँक्री भनेर धेरै व्यक्तिहरूसँग धेरै रकम वसुली गरिरहेको कुराहरू हामीले सुनिरहेका छौँ। उनका केही तस्बिरहरू अथवा भिडियोहरू हामीले सार्वजनिक गरेका छौँ, जहाँ चाहिँ यस्तो गर्न सक्छु, यसरी उडाइदिन सक्छु, हड्डी उडाइदिन्छु, मान्छे उडाइदिन्छु, ब्रह्माण्ड घुमाइदिन्छु, हग्ने मुत्ने समेत बन्द गराइदिन्छु भन्दै विभिन्न खालका धम्कीपूर्ण भाषाहरू बोलिरहेका ती झाँक्री प्रकाश भुजेल अन्तत अहिले फरार रहेका छन्। उनी प्रहरीले खोजिरहेका ती व्यक्ति हामीले समाचार सम्प्रेषण गरिसकेपछि प्रहरीको खोजी सूचीमा परेका प्रकाश भुजेल अन्तत गुफा पस्ने भन्दै अहिले हराइरहेका छन् र आफ्नो आश्रम अहिले बन्द गरेर उनी बेपत्ता छन्। कहाँ छन्, के छन् त्यो बारेमा थाहा छैन। तर उनको ठगी धन्दाबारे चाहिँ हामीले लगभग सधैँभरि जसो कुराहरू उठाइरहेका छौँ, लगातार फलोअप दिइरहेका छौँ। किन चाहिँ उनले यसरी गरे, के कारण हो, किन जनतालाई ठग्ने प्रयास गरे भन्ने विषयमा हामीले कुराकानी उठाइरहेका छौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ एकजना गुरु। गुरुलाई मैले स्वागत गरेँ। स्वागत छ यहाँलाई।
धन्यवाद। यो मिडियाकर्मी भाइ सबैलाई धन्यवाद, शुभेच्छा, शुभमङ्गल, मङ्गल होस्, सबैको मङ्गल होस्, जय होस्, राष्ट्रको जय होस्, कल्याण होस्, तपाईँहरूको जय होस्। विशेष त मिडिया भाइकर्मी भाइ यसरी सम्प्रेषण गर्नुभएको छ। सञ्चार माध्यम भनेको देशको चौथो अङ्ग हो कानुनको। त्यस हुनाले तपाईँहरूले बहुत यति यति राम्रो गर्नुभएको छ। यो अझै बढाएर जानुहोस्, नलुकाइकन, कतै छिटफुट घटना नभए पनि त्यसलाई पुरा यथार्थ क्लियर गर्नुभएको छ।
पक्कै पनि धेरै जनताले चिन्नु भएको छ, धेरै नेसनल टेलिभिजनमा आफ्नो कार्यक्रमहरू चलाउँदै आउनुभएको गुरु हुनुहुन्छ।
धन्यवाद छ।
धेरैले नाम थाहा पाइसक्नु भएको छ, तर पनि गुरुले आफ्नो नाम नम्बर आफै भन्नुहुनेछ।
हजुर,
गुरु एकचोटि भनिदिनु त।
मेरो नाम गोपाल कोइराला।
हजुर
मेरो चाहिँ वासस्थान पशुपति इँटापाखा।
हजुर, त्यहाँ आयो भने भेटिन्छ हजुरलाई।
अघि त्यहाँ आयो भने भेटिन्छ। मेरो नम्बर चाहिँ 9841437657 हो मेरो नम्बर चाहिँ यही हो।
कसैले सम्पर्क गर्न चाह्यो, जिज्ञासा गर्यो भने हजुरलाई त्यहाँ फोन गर्दा भयो।
सम्पर्क गरेमा जिज्ञासा गर्न आँट्नुभयो भने मलाई बिहान 8 बजेभन्दा पछाडि गर्नु होला। म त्यतिखेर चाहिँ पूजामा हुन्छु, ध्यानमा हुन्छु, जपमा हुन्छु। त्योभन्दा पछाडि चाहिँ गरिदिनु होला। यसमा यो पनि म जानकारी गराउँछु सम्पूर्ण भक्त महानुभावहरूलाई, श्रोताहरूलाई। र प्लस अब भन्नुहोस्।
गुरुलाई मैले प्रश्न गरेँ, जस्तो गुरु धेरै झाँक्रीहरू हुनुहुन्छ, कैयौँ सदियौँदेखि यो परम्परा चलि पनि आएको छ, संस्कृति चल्दै आएको छ।
हो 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 आएको छ।
तर अहिले चाहिँ कस्तो हो भन्दाखेरि यो ठग पेसा हो, यो झुक्क्याउने पेसा हो, धामी झाँक्री माता केही हुँदैनन्, सबले लुटिरहेका छन्, ठगिरहेका छन् भनेर चाहिँ जब प्रकाश भुजेलको घटना बाहिर आयो नि, हामीले प्रमाणसहित देखाइदियौँ, त्यसपछि त्यस्ता कुराहरू आइरहेका छन्।
हजुर, देखाएँ।
के भन्नुहुन्छ गुरु?
अब यो होइन, तन्त्र मन्त्र यन्त्र भूत प्रेत छन्। मैले पनि मसानमा ध्यान गर्छु, म पनि मसानमै चितामै ध्यान गर्छु। म पशुपति गुफामा, यो चाहिँ नि सूर्य गुफामा लगभग यो 2076 सालभन्दा 66 सालमा मैले 9 दिनसम्म एक्लै एकजना जोगी र बम्बईको जोगी र म चाहिँ बसेको। ऊ चाहिँ सुतो, म चाहिँ रातभर ध्यान गरेँ। आउँछ, शक्ति छ, प्रेत आत्मा छ, तर त्यसलाई युटिलाइज गर्न सत्य हिसाबले कुनै पनि सद्व्यवहार गरेर चाहिँ काम गर्दा त्यसले काम गर्छ। अब यसलाई कुदृष्टिमा लग्यो भने यो कुदृष्टि भएर जान्छ, कुसत्य भएर जान्छ। यही भएको हो अहिले। कुसङ्गत र कुदृष्टि भएको हो यो अहिले। अब यो दुई छरी, अब देशमा धर्मै छैन, अब धर्म राज्यको धर्मै हुँदैन भन्छन् नेताहरू, युवा नेताहरू। मलाई अचम्म लाग्छ, ताजुब लाग्छ। छ धर्म छ, सत्य छ, तन्त्र मन्त्र छ, तर त्यसलाई युटिलाइज गर्दा छिन विचार गरेर, मनन गरेर, चिन्तन गरेर मात्रै त्यसलाई युटिलाइज गर्नुपर्छ। यो ठग हो। यो ठग प्रवृत्तिले यो त यसमा त अर्को कुरा घुसिया छ क्या। यो अब हाम्रो वैदिक सनातनलाई चाहिँ मासेर यो क्रिस्चियन कम्युनिटीबाट यो चलेको छ, यो भएको हो। यो छासमिस भएर घुलमिल वर्णशङ्कर हो क्या बाबु, यो वर्णशङ्कर सत्य भएन।
जस्तो प्रकाश भुजेल कस्तो मान्छे त यहाँले देख्नु भएको छ, भिडियोहरूमा हेर्नु भएको छ होइन?
हेरेको छु। ऊ चाहिँ एउटा उसको संस्कार, उसको चाहिँ नि बाउ बाजे चाहिँ वीरशिर खेल्ने हो, संस्कारवादी नै हो त्यो होइन। तर उसले चाहिँ ऊ बाटोमा गयो क्या, बाटो सही समाएन, हाँगो समायो, मूल जरो समाएन।
उसलाई त्यो युटिलाइज गर्ने अर्को एउटा युज गर्ने मान्छे छ, उसलाई युज गर्ने मान्छे छ। त्यसो भए हुनाले ऊ कुबाटोमा गएको मान्छे,
अर्कोले प्रयोग गरेर उसलाई झाँक्री बनाएका हुन्।
मान्छेले कसैले प्रयोग गरेर झाँक्री बनाएको, ऊबाट फाइदा लिइरहेका छन्, फाइदा अरूले लिने, ऊ चाहिँ हेर अहिले फसेको, जस्तो पल्साको विषय पल्साले फसाए जस्तो फसायो नि मान्छेले, फसेकै हो, फसेको हो।
ऊ फसेको हो र
मान्छे अलिकति बदमास पनि भएको छ अहिले केही समयदेखि, खाने पिने खाते पिते, अब आचरण विचरण सदाचार व्यभिचार गर्नु भएन नि, त्यहाँ व्यभिचार हो क्या त्यो तन्त्र मन्त्रमा। सदाचार हुनु पर्यो, सत्यमेव विजयते होइन। त्यसो भए हुनाले त्यहाँ भएन। रूपयो वनसम्पन्न विशाल कुलसम्भव विद्याहीनो न शोभन्ते निर्गन्धायु किम शुभ। उसित ज्ञानै छैन, उसित त्यो शक्ति नै छैन। अब रूपमा धनवान छ, रूपमा राम्रो छ, अब उसित ज्ञान छैन भने रूपयो वनसम्पन्न विशाल कुलसम्भव विद्याहीनो न शोभन्ते निर्गन्धायु किम शुभ। ऊ त पलासको फुल हो नि, उसित के छ? एउटा उसलाई यो त एउटा ऊ त थापना एउटा युज गरिदिए मान्छे, यो नभइकन पनि उसले एउटा झुक्की पुक्कीमा ऊ परेको छ, अर्का झुक्काइमा परेको छ।
ज्ञान शक्ति केही नभइकन जनता झुक्क्याउनको लागि चाहिँ यो गरिरहेछ, झुक्क्याइरहेको छ।
ऊ उसमा कुनै त्यो ज्ञान शक्ति साधना कुनै पनि छैन। कहाँ छ साधना हुने व्यक्तिको? हेर्नुहोस्, यो बलेको हुन्छ, बलेको हुन्छ। आज मैले 6 दिन भयो अन्न जल मात्र ल्याएको छु। ल मैले खाएको भए तपाईँहरू अन्दाज गर्नुहोस्, मैले यदि अन्न खाएको रहेछु भने म यहीँ मर्नुपर्छ। म सत्य बोल्छु, सत्यवाणी गर्नुपर्छ। उसले सत्यवाणी गरेन, कुबाटोमा गयो। यो ठग पेसा हो, यो ठगाइमा गयो, दोस्रोमा गयो क्या। यो हाम्रो वैदिक सनातन तान्त्रिक विधि छ, एकदम छ। हेर्नु तपाईँहरू त कहाँ भयो भाग्नु?
यी सत्य भइदिएको भए त भाग्दैन पनि थियो होला नि। उजुरी परिसकेपछि अहिले फरार छ।
त्यो भाग्दै भाग्दैन थियो नि यदि सत्य भइदियो भए। उसित यदि दैविक शक्ति थियो भने कसरी भाग्छ? छँदै छैन, कहाँ किन भाग्नु? एउटा चुनामुना जादुबाट अलिकति केही चाहिँ नि अपनायो, त्यो जादु कतिखेरसम्म त्यो यसो दिएको त्यो जादु खुसीको सकियो।
जादु पनि धागोले बाँधेको रहेछ नि त फेरि।
त्यही हो जादु। जस्तो चाहिँ नि तपाईँको यहाँ बालकोटको घटना बताउँछु, हाम्रो हरि नेपाल कि खड्का भन्ने यो जादु कान्तिपुरले भेटेर अन्डामा ऊ हालेर चाहिँ नि धागो हालेर लगेर नेताहरूलाई एकदम भुल्याएको थियो नि एकताल।
हजुर,
उसको तरिका त्यही हो, उसको तरिका त्यही हो। कुनै यो जोइटिङ्गरे जोगीहरूको अलिअलि सङ्गत गर, त्यहाँ यसो यसो गर्दा हुन्छ, तैँले कमाउँछस् बाबु, यो भन, त्यति हो। उसले कुनै साधना पूर्ण छैन, कुनै तन्त्र ज्ञान छैन,
सोझा साझा हुन्छन् जनता, लाटा सोझा हुन्छन्, उनीहरूलाई झुक्क्याउन सजिलो छ।
जनतालाई भुल्याएर खाएको छ। त्यो चाहिँ ठग हो। जनतालाई ठग्नु ठुलो अपराध हो, अब अपराधै हो त्यो, होइन? तपाईँ खुसी भएर दिनुहुन्छ। यदि धामीले, पुरेतले, पण्डितले कहिले पनि दक्षिणा नतोक्नु। त्यो दक्षिणा तोके, जुन दिन दक्षिणा तोक्छ त्यो धामीले, जुन दिन त्यो पुरेतले दक्षिणा तोक्छ, जुन दिन चाहिँ पण्डितले दक्षिणा तोक्छ, त्यो पण्डित होइन, त्यो नरपिचास, त्यो नरपिचास हो, त्यो आततायी हो। त्यसले मैले चाहिँ दक्षिणा तोकिदिनु भयो, मैले अहिलेसम्म मबाट आउने भक्तहरूको दक्षिणा मैले तोकेको छु। एकदम
3000 ज्याला तोकिँदो रहेछ, त्यसपछि प्रति मिनट 1000का दरले पैसा उठाउँदा रहेछन् सोझा साझा जनतासँग, होइन?
आमै उठाउँछन् यहाँ।
त्यसपछि कतियौँ जनताको उनीहरूले जुन भिडियोहरू हाल्थे, जुन छलकपट गर्थे, धागोले बाँधेर हड्डी घुमाउँथे, बिचरा ती सोझा साझा जनताले बुझेनन् र हजारौँ सयौँको लाइन लाग्यो।
अब हो
जब हामीले त्यो करतुतहरू देखाइदियौँ त्यसपछि उनी भाग्नुपर्ने अवस्था आयो।
लाग्यो, हो भाग्नुपर्ने होइन। उसले त जादु त्यो टोना गरेको त्यो कसैले उचालेर कसैको चाहिँ नि उचाल्या भरमा ऊ हिँड्या छ, हिँड्यो, अहिले आयो धोका पायो, हेर अब फस्यो नि, जिन्दगी बर्बाद भएन। अब कहिले पनि लोभ गर्नु हुँदैन। सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी, सन्तोषम परमम सुखम। सन्तोष गऱ्यो भने ईश्वरले हेर्छन्। ए आमै यहाँ ज्योतिषीहरू तन्त्र मन्त्र गर्ने धेरै उठाउँछन्।
दिनको लाखौँ उठाउँदा रहेछन् क्या जनतासँग।
यहाँ पशुपति एरियामा हेर्नुहोस् कति एक व्यक्तिको 2000 लिन्छन्। 2000 गरिबले कसरी दिन्छ? सो इच्छाले दिने हो नि, आफूसित भए त खुसीले दिइहाल्छ नि, होइन? यो हाम्रो वैदिक सनातन यसरी विकृति आएको छ।
हामी एउटा इमान्दार जनसेवा गर्ने व्यक्तिलाई पनि गाह्रो भएको छ।
भनेपछि झाँक्री पेसा ठगी पेसा होइन, तर ती प्रकाश भुजेल चाहिँ ठग हुन्, त्यही भन्न खोज्नुभयो?
होइन, ठग हुनु एकदम, ऊ ठगै हो। उसले को बाटोमा लाग्यो, कुतत्वमा लाग्यो क्या। मान्छे खराब होइन, ऊ खराब सङ्गतमा पर्यो, कुसङ्गतमा पर्यो।
अरूको निर्देशनमा चल्यो।
त्यसो भए अरूको निर्देशन चल्यो, अरूले बोके, अरूले बोके हुनाले ऊ खराब भयो।
अब के हुन्छ त यसको परिणाम के हुन्छ गुरु?
अब परिणाम ऊ धेरै ठगी गरेको छ, ऊ एकचोटि त कटघरामा जानै पर्छ, न्यायको ढोकामा त जानै पर्यो नि।
हजुर,
उसले त्यो न्याय, किनभने त्यो न्यायालयमा गएर उसले त्यो सचेत हुनु पर्यो नि त, सचेत गराउनु पर्यो उसलाई।
जेल जानै पर्छ।
अब म ठग्दिनँ, अब धर्मको पालना गर्छु, सत्यको पालना गर्छु भन्नु पर्यो उसले। अब ठग्ने काम गर्नु भएन उसले। कर्म गरेर खाओस् न, उसले तन्त्रमा त जानेको छ भने अरू नै काम गरेर खाओस् न, किन ठग्ने? जनतालाई किन ठग्ने? आज हामी नेताबाट यति ठगिया छौँ, यति डुबिया छौँ। आज हेर्नुहोस्, तपाईँहरूले कति अनुमान गर्नुभएको छ, नेपाल त अब श्रीलङ्का हुन्छ।
ठगै ठगको देश भयो नेपाल, होइन त?
यदि हामीले भोट हाल्यौँ, अहिले पनि यिनीहरूलाई जितायौँ भने श्रीलङ्कामा परिणत हुन्छ। र यो हुन नदिन भोटलाई बहिष्कार गरेर यो चुनाव हुनै दिनै हुँदैन जन्मसङ्ग्रह गरेर। मेरो माग यही हो, 2047 सालको संविधान फर्काएर देशको जनताको छोरो कार्यकालीन प्रधानमन्त्री बनाएर खोपीको राजा भए पनि आज हेर्नुहोस् यो देश कसरी थिचोमिचो भएको छ।
हस् हस्
राजा हुँदा विदेशीले यसरी चलखेल गर्नु पाएको थियो, यसरी थिचोमिचो गर्नु पाएको थियो। यी डाँकाले हेर्नुहोस्, प्रत्येक नेताहरूको अपार्टमेन्ट बिल्डिङ छ उहाँ चाहिँ नि इन्डियामा,
हस् गुरु, हस् गुरु, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरैको छ। धन्यवाद।